कस्तो चर्को घाम लागेको हो दादा हो दादा। कति बज्यो, कति बज्यो भने कति पर्सेन्ट छ यहाँ घाम? 32 डिग्री छ यार अहिले, 32 डिग्री। ओ my God, 32 degree भनेपछि त लमसम अब यो घाम दिउँसो 38सम्म पुग्छ। हेलो नमस्ते everyone, this is boy HK vlog Nepal. New day new भ्लगको सुरुवात भइसकेको छ, वीरगन्जैबाट भइसकेको छ गाइज है। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु अहिलेसम्म त। र मेरो अघिल्लो भ्लगमा हजुरले थाहा पाइहाल्नुभयो, मैले सेकेन्ड ह्यान्ड गाडी लिएको थिएँ होइन, यसो हात बसाउन लिएको थिएँ होइन। अब त्यो गाडी त अहिले निकाल्न पुरा अब रेडी बनाएर पूजा नगरेसम्म ननिकाल्ने भनेको, पूजा गर्नलाई पनि यो के के खरबास सर्बास चलिरहेको रहेछ होइन, कति कतिसम्म यो महिनाको अन्तिम अन्तिम भनेर चाहिँ साउनतिर अब म पूजा गर्छु म, अनि माथि म अन रोड ट्राफिक भएको बेला निकाल्छु। अहिले अलिक मिल्दैन, त्यही भएर राति राति निकाल्दा थिएँ। फेरि मान्छेहरूले भन्ला राति किन निकालिस् यो त्यो, मन मनमा सोचिरहेको होला भ्लग हेर्नेहरूले। त्यही हो, अब के अरे पूजासुजा गरेपछि मात्रै रोडमा मजाले निकाल्ने। अनि साउनतिर अब निकालिसकेपछि एकचोटि म हेटौँडा पनि जान्छु गाडी लिएरै होइन, एउटा एक्सपेरिमेन्ट गरौँ न होइन, गाडी चलाएर अलि टाढा भनेपछि मेरो लागि हेटौँडा अलिकति टाढा लाग्छ बाइक गाडीमा चाहिँ, बाइकमा चाहिँ त्यस्तो खासै लाग्दैन, बाइकमा त हामी आज पनि हेटौँडै जाने हो। अनि त्यही हो गाइज, अब अहिले चाहिँ म अझै अझै लाइट लिन जान लागेको। योभन्दा अगाडिको भिडियोमा मैले भनिसकेको थिएँ म कहाँ कहाँ लाइट लगाउँछु भनेर, तर त्यो त्यो ठाउँमा लाइट लगाउन चाहिँ अलिक मिलिरहेको छैन होइन। अब किन मिलिरहेको छैन भने अलिकति धेरै नै अलिकति राम्रो देख्दैन। सो आज चाहिँ म अस्ति त ब्लू कलरको लाइट थियो हेरिहाल्नु भयो, आज चाहिँ म रेड कलरको लाइट लिन जान्छु, रेड, किनभने ब्याक लाइट बल्दाखेरि पछाडिको हाम्रो त्यो स्पोर्टी फेन्डर छ कि पछाडि स्पोइलर फेन्डर, अब के के भन्छ मान्छेहरूलाई होइन, म त स्पोइलरै भन्छु, स्पोइलर छ पछाडि गाडीको पछाडि होइन। अनि त्यो स्पोइलरमा चाहिँ पहिलेदेखि नै एउटा झिलिमिली झिलिमिली लाइट रहेछ क्या, अब कसले हालेको हो यहाँभन्दा माथिको अनर होइन। सो त्यो झिलिमिली झिलिमिली लाइट चाहिँ म सकेसम्म निकालौँ कि ननिकालौँ भइरहेछ होइन। निकाल्यो भने चाहिँ राम्रो देख्छ देख्दैन फेरि होइन, कि त्यसलाई म टेप लगाइदिन्छु होइन, त्यसलाई काटिदिन्छु म त्यसको वायरिङ। अनि त्यो ठाउँमा चाहिँ मैले अर्को एउटा रेड कलरको लाइट लगाउने सोचमा छु। त्यो रेड कलरको लाइट चाहिँ किन लगाउने भनेको ब्रेक लाइट बल्दाखेरि चाहिँ त्यहाँ पनि ठ्याक्कै बलोस् कि, कहिलेकाहीँ ब्रेक लाइट जले हुन्छ नि त, अनि त्यो जलेको क्रममा अब त्यहाँनिर बलोस् भनेर मैले लाउने सोच गरेको छु होइन। सो त्यसको लागि म लाइट हेर्न गइरहेको छु रक्सोलमा। अनि त्यही हो, अब डेली भ्लग्स आउनलाई अलिकति गाह्रो हुन्छ, किनभने म बाइक त्यति खासै लिएर निस्किँदिनँ घाममा होइन। घाम पनि यस्तो छ कि साला कालो भइहाल्छ क्या। अब आज मैले एउटा सबै विन्डसिटरहरू मैले धुन राखेको छु, त्यही भएर यो विन्डसिटर नभएर पनि मैले अहिले लगाएको पनि छैन, नत्र भए त हिजोसम्म त कालै थियो, अहिले नुहाइधुवाइ गरेर टक्क चिटिचट्ट परेर म यो रक्सोल जाँदैछु है। अनि आज त्यो एउटा इन्स्टल गरिदिइहालौँ भनेर सोचिरहेको छु। अनि मैले त्यो गाडीको फग लाइट चाहिँ मैले एमाजोन होइन फ्लिपकार्टबाट मगाएको छु। त्यो चाहिँ अलिकति सस्तै अफर आएको बेला मगाइहालेँ, तर फग लाइट पुरै चेन्ज गर्नुपर्छ, किनभने अस्तिको बल्बले ड्यामेज पारिदिएको छ। ड्यामेज पनि यस्तो ड्यामेज पारिदियो कि हामीले 10-15 मिनट गाडी अन राखेको भएर, त्यो लाइट अन राखिरहेको भएर त्यो 100 वाट अनि त्यो पहिलाको बल्ब 27 वाट थियो। त्यही हो, अब धेरै जान्ने भएपछि नि त्यस्तै हुन्छ। सो अब अहिले कम वाटको लाइट पहिला सोध्छु कति पर्छ, पहिलाभन्दा सस्तो पऱ्यो भने ठिक छ होइन, लिन्छु। सस्तो परेन भने त महँगो छ भने त के लिइरहनु, किनभने नयाँ लाइट मगाएको छ, त्यसमा बल्ब पनि फ्री पाउने नै छ। सो त्यसको लागि चाहिँ अभिषेक भाइलाई धेरै धेरै धन्यवाद होइन। उसको बिजनेसमा मैले साथ दिइरहेको छु, अनि मलाई चाहिँ उसले मेरो मोडिफाई गर्नलाई हेल्प गरेर हुन्छ होइन बेला बेलामा। सो अनि त्यही गाइस, अब रक्सोल जाऊँ। अनि रक्सोलमा चाहिँ के हुन्छ भने मैले हिजो होइन अस्ति एउटा मैले कस्टमर देखेँ कि, म त्यहाँ बसिरहेको थिएँ अभिषेकको पसलमा, अनि त्यहाँ कस्टमर एकजना आउनुभयो कि, अनि स्पकेट लिन आउनु भएको थियो होइन 220 पल्सरको। अनि 220को स्पकेट त वीरगन्जमा त्यहीँनिर 2000 3000 2000 2500मा पाइरहेको छ भने भयो। अनि म त अचम्मै परेँ एकछिन त, वीरगन्जमा 2000 2500मा पाउने भए त यहाँ किन आएको त, यहाँ के 900 800मा पाउँछ भन्ठानेर आएको हो कि, त्यो 900 800 भने 1600 1700 भइहाल्यो होइन। तर यस्तो हो, वीरगन्जमा पाउनेमा र यता पाउनेमा अलिकति के डिफ्रेन्स छ भने वीरगन्जमा सस्तो सस्तो टाइपको मगाउँछ कि। अब यहाँनिर जुन अहिले छ होइन प्राइस, त्यो प्राइसमा चाहिँ ओरिङ भएको पाउँछ कि। ओरिङ भनेको मतलब चेनको बिचमा जुन हाम्रो बाइकमा कुद्ने चेनको बिचबिचमा एउटा गोलो गोलो वासर टाइपको हुन्छ क्या, त्यो रबर वासर हो, त्यो लगाएको हुन्छ कि। खासमा चाहिँ ओरिङ भन्ने त्यो हो कि हरेक उसमा लगाएको हुन्छ। र अब किन्ने मान्छेले अब बुझ्नुपर्छ पहिला सुरु मैले कुन प्रोडक्ट किन्दैछु, कहाँबाट कस्तो प्रोडक्ट पाइरहेको छ त्यो बुझ्नुपर्छ। हतपत जस्तो मलाई त्यस्तै प्रोडक्ट त लिनु पनि भएन, अनि बुझेर लिनुपर्छ क्या, बाइकको होस् या जेको पनि होस् सामानहरू। र म अहिले गाडीको मात्रै लाइटहरू होइन, अरू पनि घर आएपछि सामानहरू लिन गइरहेको हो। सो धेरै पनि छैन, एक दुईवटा सामानहरू छ, त्यो लिन्छु अनि फर्किन्छु, अनि त्यो म इन्स्टल गरिहाल्छु आज। सो गाइज हामी चाहिँ अब रक्सोलतिर भेटौँ है। अहिले चाहिँ यति बिहान बिहान म किन गइरहेको छु भने रोड पनि खाली हुन्छ, खासै भिड पनि हुँदैन। 9:45 बज्यो, खासै भिड हुँदैन, टक्क गयो सामान लियो सट्ट आइहाल्यो क्या, धेरै बेर बस्नु पनि पर्दैन। अलराइट गाइज, हामीले चाहिँ यो हिरा मोटर्स भन्नेमा चाहिँ यहाँ चाहिँ हामीले सामानहरू किनेका छौँ होइन। अनि यो चाहिँ मेन रोड कोइरिया टोला नहर चोक से दक्षिण रक्सोल, यो चाहिँ ठाउँको नाम। हामीले यहाँबाट चाहिँ सामानहरू किनेका छौँ। लाइटहरू मैले कुन लाइट भनेको म घर गएर देखाउँछु हजुरहरूलाई होइन। अनि अब त्यो फिट पनि आफैले गर्नुपर्ने हुन्छ। यहाँ पानी पर्ला जस्तो भयो क्या, त्यही भएर यहाँ निस्किहाल्नु लाग्यो म त। ए झर्नु भएन है, खुट्टा झर्नु भएन, जे झरे पनि खुट्टा झर्नु भएन। ल ल ल, ट्रायल पास है, ट्रायल पास, ल ट्रायल पास भयो। हाम्रो त्यो कत्रो हर्न बजाएको त्यसको बाउको।
ल गाइस, रक्सोलबाट आइयो है। अनि आज यो लाइट हाल्दैछु म है, ब्रेक लाइट हो यो चाहिँ होइन। यो पुरानो लाइटको तार छुट्याइदिएँ, यो धेरै नै झिलमिल झिलमिल बल्न थाल्यो, त्यो यसको तार हटाएर मैले अर्को चाहिँ हाल्न थालेको। मैले हटगन पनि प्रयास गर्दैछु, हटगन हाल्दै यसरी हटगन लाउँदै गऱ्यो भने चाहिँ अलिक सजिलो हुन्छ कि। ल यसरी लाउनु, टक्क टाँस्ने, यसरी फिक्स हुन्छ कि। ल गाइस, यो सकाएर अनि हामी निस्किन्छौँ हेटौँडातिर। अहिले एकछिन भेटौँ है त, यो गरिहालौँ। अनि यसको भित्रबाट तारहरू सबै लिएर आएको छु होइन, एकदम गाह्रो रहेछ यार वायरिङ गर्नु चाहिँ। ल एकछिन भेटौँ है त। ल गाइस, मैले लाइट चाहिँ इन्स्टल गरिसकेको छु होइन। अब कस्तो देख्छ हेरौँ है त। म गएर गाडीमा बस्छु अनि हेरौँ है त कस्तो देख्छ। I hope light त बलिरहेको होला। ल गाइस, हेरिहाल्नु भयो, लाइट चाहिँ बलिरहेको रहेछ होइन। अब हामी निस्किन्छौँ हेटौँडाको लागि। अरुणा चाहिँ आउँदैछ। यो घमौराले त लास्टै टेन्सन दियो यार, हातभरि के आइरहेको थियो नि, अनि कालो हात झन् त्यसमाथि के के आएको।
गाइज म चाहिँ अहिले बियर सप आएँ होइन, अनि उता हेटौँडातिर गइएन, सरी गएर आएको, त्यहाँ उता गएको चाहिँ भिडियो बनाउनु पाएन क्या। अनि अब भोलितिर एकचोटि चितवन जान लाग्छौँ बिहान, अब भोलितिरै भेटौँला एकैचोटि गाइज होइन, किनभने हिजो हामी गएर उता भ्लग बनाउनु पाएन क्या, त्यही भएर है त भोलितिर भेटौँला अब।
All right guys, all right, this is next day. अनि आज चाहिँ हामी 8 बज्नलाई कति मिनट भइसक्यो टाइमहरू भनेको 8 बजिसकेको छ, 8:15 भयो, 8:15 भयो। हाम्रो त्यहाँनिर चितवनमा आज काम छ होइन। मैले ब्याग पछाडि राखेको छु लगेजमा, हेडलाइट, गाडीको हेडलाइट राखेको छु। त्यसमा चाहिँ हामीले फग लाइट हाल्ने हो कि, त्यही भएर हामी चाहिँ आज केही कामहरू गर्छौँ। सो हामी चाहिँ आज चितवन जाँदैछौँ गाइज है। अनि फग लाइटहरू मैले ब्याग पछाडि हालेको छु। अनि यो 250 चाहिँ विकास दाईको, विकास दाईले धेरै धेरै धन्यवाद होइन। मैले एकचोटि भन्ने बित्तिकै उहाँले हुन्छ लग्न त भनेर भनिहाल्नुभयो होइन। सो हामी चाहिँ अब अहिले चितवन राइड जाँदैछौँ होइन। उतातिर पानी परिरहेको छ हेटौँडातिर, तर त्यो पनि खेर केही छैन। हामी चाहिँ रेनकोट सेनकोट सब बोकेको छौँ यसमा, यो ब्यागमा चाहिँ ट्याङ्क ब्यागमा। अनि यो ट्याङ्क ब्यागमा रेनकोट भए लगत्तै हामी चाहिँ अब
भाउजू कता हो? कता जान लाग्छ? चिन्छेन? म विवेक हो, विवेक। अस्ति जसको बाइक पछाडि डिक्की थिएन यत्रो। कहाँ जान लाग्छ? कुन स्कुलमा हो? आज म चितवन। त्यो हजुर? अँ, अब 45 दिनको। यो अर्को बाइक हो, अर्को बाइक हो कि यो? डिक्कीवाला घरमै छ। ल भाउजू, बाई है त, बाई बाई। भाइ मोबाइल। I I I जल्दी आई। ल गाइस, हावाहरू पनि हाल्यो है, पछाडि हावा कम थियो अनि पेट्रोल पनि फुल ट्याङ्की। अब यहाँबाट हामी कन्टिन्यू राइड गर्छौँ चितवन। एक ठाउँमा रोकेर चाहिँ कफी खानुपर्छ है, र त्यो कुन ठाउँमा त्यो हजुरलाई पनि थाहा नै छ क्यारे, हाम्रो पुरानै ठाउँ केक हाउस। सो अब हामी उतातिर भेटौँला गाइज। अनि म के गर्न गएको, कसो कहाँ गएको त म भनिसकेँ, के गर्न गएको चाहिँ म त्यो पनि भनिसकेँ होला सायद होइन, तर त्यही पनि फेरि म भन्छु है, म चितवन जान लागेको छु र कहाँ कसकोमा जान लागेको त्यो त अब हजुरलाई गएपछि थाहा पाइहाल्छ होइन। ल हिजोदेखि म 3.5 किलोमिटर हिँडिसकेको छु। हिजो मैले बाइक दाइले मलाई दिनु बित्तिकै मैले रिसेट गरेको थिएँ कति किलोमिटर गइन्छ भनेर। अब चाहिँ हामी कन्टिन्यू राइड गर्छौँ यहाँबाट।
गाइज पथलैया आइयो होइन, अनि पथलैया आउन आउन लागेको बेला त्यो चेक पोइन्ट आउनुभन्दा अगाडि पानी परिरहेको रहेछ। उतातिर हेर्न सक्नुहुन्छ हजुर, यहाँ पानी परिरहेको थियो आधी झन् उता डह्रो पानी परेको छ यार। अब एकछिन यहाँ रोकौँ अनि रेनकोट लगाऊँ अनि निस्कौँ।
रेनकोट खोलियो गाइस यहाँ आएर चाहिँ फाइनली होइन, मैले पथलैयामै त्यो रेनकोट लगाइहालेको थिएँ। हेटौँडामा आएर खोलियो, हेटौँडामा चाहिँ पुरै कालो निलो बादल त भन्ने खबर आएको थियो, तर फेरि यहाँ चाहिँ पानी थियो परेन थियो हेर्नु न। जहाँ चाहिँ निलो कालो बादल थियो नि त्यहाँ चाहिँ पानी परेन, जहाँ चाहिँ थिएन थिएन त्यहाँ चाहिँ पानी परेछ। ल अब कन्टिन्यू राइड गर्छ आनन्दले। हामी कति किलोमिटर कुद्यो हेरौँ न, हेरौँ न, 49.3। अब चाहिँ उतैतिर भेटौँ ल गाइस। अल राइट गाइस, ठ्याक्कै हामी 10-11 बजे पुग्यो यार। पानी परेर ठाउँ ठाउँमा पानी परेर यार, आज त दुईचोटि रेनकोट खोलेर लगाएको छु, लगाइराख्यो भने गर्मी भइहाल्छ। सो गाइस हामी चाहिँ अब एकैचोटि त्यहाँ लोकेसनमा भेटौँला होइन, किनभने अब यहाँ 11 पनि बजिसकेको छ।
ल चस्मा लगाइदिउँ न त, आज कस्तो देख्दो रहेछ। चस्मा त लगाएपछि क्याप स्याप हेलमेटमा मात्रै सुहाउँछ चस्मा मलाई। ल गाइस, अहिले चाहिँ हामी चितवन पुगिसकेका थियौँ, अघि नै पुगेको होइन। अहिले चाहिँ लगभग
1:30 भइसकेको छ।
अनि अहिले चाहिँ हामी यहाँनिर कहाँ आएको छौँ भने गोर्खै त हाम्रो यो प्रेम बस्तीबाट सर्नु भएको छ दाइ। अनि यहाँनिर आव्या लाइट हाउसमा आएको छौँ हामी होइन। यो चाहिँ धेरै पुरानोदेखि दाइसँग मेरो रिलेसन राम्रो भएको भएर मैले चाहिँ ड्युकमा त होइन, एफजेडमा त लगाएको थिएँ, आरसीमा लगाएको थिएँ होइन, जतिवटा बाइक लिएँ। अब चाहिँ गाडीमा लाइट एलइडी राख्न लागेको छौँ होइन। त्यसको लागि दाइले चाहिँ हेडमा चाहिँ पहेँलो र अनि हाई बिममा चाहिँ सेतो लाइट राखिदिनु लाउनु भएको छ र आफूले यहाँनिर म्यानेज गरेर मिलाएर लाइटलाई नै मिलाएर सेतो हाई बिममा अनि लो ए सरी सेतो त हाई बिममा होइन त,
लो बिम ए सेतो हाई बिम
सेतो हाई बिम अनि पहेँलो चाहिँ हेडलाइट मेन। यसमा यो चाहिँ अब बनाउनै पर्ने भएको भएर हो, नत्र भए किन्न त पाउँदै पाउँदैन होइन त।
नर्मली पाउनु त पाउँछ तर रेयरली।
त्यही त रेयरली पाउँछ। र मैले हेडलाइटको अहिले धेरै कुराहरू हेडलाइटको मैले लिएको छु, पार्किङ अनि साइड लाइट सबै एलइडी, अनि यो हेडलाइट चाहिँ प्रोजेक्टरमा राख्न लागेको हो। प्रोजेक्टरमा राख्नुको कारण चाहिँ अब क्लियरिटीहरू हुन्छ र मैले यो हेडलाइट अलिक सफा पनि गर्नुपर्छ। यसमा क्लियरिटी राम्रो छ पहेँलो। म हजुरलाई अब फिट गर्ने बेलामा वीरगन्जमै देखाउँला होइन। अब अहिले एकछिन यहाँ 2 बजीसम्म यहाँ काम सकेर म यहाँबाट निस्किन्छु। पानी पनि परिरहेछ, अलि मजाले झरिरहेछ। बिहान आउँदा यतातिर पानी परेको थिएन, ठाउँ ठाउँमा पानी परिरहेको थियो, अहिले यता पानी परिरहेछ, उता अब के होला। वीरगन्जमा त एक थोपा पनि पानी छैन।
अहिले स्ट्यान्ड बाईमा राखेको खिच्न थालिसक्यो।
खिचिसक्यो ल लाग्यो अहिले त।
ए ल
धेरै धेरै धन्यवाद, फेरि फेरि भेटौँला। ल अब चाहिँ निस्क्यौँ हामी यहाँबाट, धेरै नै लेट भइसकेको छ, 3 बज्न लागिसक्यो त, नास्ता नै खाएको छैन। कति नास्ता खाउँला, यो ब्याग पछाडि भयो भने बस्नै गाह्रो हुन्छ नि।
गाह्रो हुन्छ नि।
चाबी पनि कहाँ दिएछ फेरि। दाइ सिम्पल मान्छे, सिम्पल छ, मोडिफाई जति छैन, केही पनि छैन, स्टिकर पनि हालेको छैन होला।
छैन यसमा अन्त मोडलै यसमा मोडिफाई गर्नुपर्ने के आवश्यकै छैन कि।
तर म भए गर्थेँ दाइ, ह्यान्डल अझै माथि उचाउनु मिल्छ, ह्यान्डल यति राख्ने कि आनन्दले चलाउने होइन, यही पोस्चर कति मजाले मिल्छ। अनि यहाँ एउटा विन्डसिट हाल्थेँ म भए चाहिँ, त्यति दुइटा चाहिँ गर्थेँ।
ए हो र?
अल राइट गाइज, हामी चाहिँ अब निस्क्यौँ यार, लास्टै भोक लाग्यो लास्टै। म त्यहाँ बसेर नास्ता खानुपर्ने रहेछ, तर म खाइनँ। अब त्यहाँ बनाइरहेको ठाउँमा हेरेँ मजाले बसेर होइन, सो केही पनि खाइनँ। अब यहाँबाट सिधै शहीद चोक निस्किने रहेछ। ब्याग त कत्रो देखायो। अब चाहिँ यहाँबाट शहीद चोक जाने, शहीद चोकबाट चाहिँ सिधै हामी लाग्छौँ वीरगन्जतर्फ है। शहीद चोकै निस्किँदो रहेछ यार यहाँबाट त। पानी चाहिँ कन्टिन्यू पऱ्यो यार, पानी चाहिँ कन्टिन्यू। मैले यसको मोड चेन्ज गरेको थिएँ यहाँनिर। 128 किलोमिटर कुदिसक्यो हामी। नास्ता खान चाहिँ फेरि उता गइन्छ गाइज एकछिन क्यान्सर हस्पिटलतिर, अनि त्यहाँ नास्ता खाएर त्यहाँबाट चाहिँ हामी सिधै लाग्छौँ वीरगन्जतर्फ है। नास्ता खाने ठाउँमा भेटौँ, त्यसपछि एकैचोटि वीरगन्जमा है त गाइज। ल त गाइज हामी चाहिँ पुगिसकेका छौँ अहिले, हामी मतलब म पुगिसकेका छौँ, बाइक यहीँ साइडमै छ होइन। अनि यहाँनिर खाजा एउटा त भइसक्यो, पकाइदिएँ मैले समोसा, लास्ट पिस थियो, अन्डा खाएँ एउटा, मोमो खाँदैछु, अनि यहाँ रविन्द्रसँग गफ गर्दैछु। अब हामी यति गरिसकेपछि अब हामी सिधै वीरगन्ज जान्छौँ। ए होइन, एक ठाउँमा रोकेर हेटौँडा पनि जाने काम छ गाइस। एक ठाउँमा रोक्नु छ भण्डारामा, अनि त्यहाँनिर लस्सी लिएर अनि हेटौँडामा छोडेर अनि त्यसपछि म सिधै वीरगन्ज, बुझ्यौ? यहाँ रविन्द्रले हेर्नु।
बुझ्यो बुझ्यो। म त फेरि कता बोल्ला।
ल अब चाहिँ खाएर निस्क्यौँ है त, सिधै उतै वीरगन्जतिर भेटौँला अब है। ल गाइस हामी चाहिँ वीरगन्ज आइसकेर पनि अब आज नेक्स्ट डे भइसक्यो, अनि अर्को भ्लग सुरु गर्ने बेला नै भइसकेको छ। So I hope you like this video. To see in my next vlog. Till then stay safe, have a good day. हामी चाहिँ गोपाल दाइकोमा छौँ है गाइस, गोपाल दाइकोमा। भाउजू हेर्नु न, आमा कति ह्यान्डसी देखायो भाउजू पनि। ल गाइस अब हामी अर्को भ्लगमा भेटौँला होइन। अन्तिमसम्म हेर्नु भएको छ भने कृपया लाइक ठोकिदिनु होला है त।